मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि अब आउने श्रावण महिना यानि कि साउन महिना कस्तो रहेको छ, के कस्तो क्षेत्रबाट लाभ हुन्छ, के कस्तो क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ र के कस्ता क्षेत्रमा सजग रहनुपर्छ, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। श्रावण महिना साउन महिनामा कति गते आफ्ना लागि सबैभन्दा राम्रो छ, कति गते आफ्ना लागि हानिकारक छ, कुन दिन आफूले काम स्टार्ट गर्ने, कुन दिन चाहिँ महत्त्वपूर्ण चाहिँ योजनाहरू बनाउने जसले गर्दाखेरि दिगो रूपमा लाभ होस् र समग्र रूपमा चाहे त्यो विद्यार्थी भाइ बहिनीहरूका लागि होस् हैन, विद्यार्थी शैक्षिक क्षेत्रको कुरा होस्, चाहे वैदेशिक यात्रा होस्, चाहे जागिर होस्, चाहे व्यापार बिजनेस वैदेशिक यात्रा, त्यो समग्र रूपमा कस्तो रहेको छ भन्ने विषयमा हामीहरू पुरै चर्चा गर्नेछौँ। भिडियो पुरै हेर्ने कोसिस भने हजुरहरूले गर्नुहोला र भिडियो हेरिसके पछाडि धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। मिथुन राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना साउन महिनाको राशिफल कस्तो रहेको छ भन्ने विषयमा चर्चा गर्दैछौँ। यसभन्दा पहिला सबैभन्दा पहिला त ग्रहको विषयमा चर्चा गरौँ। मैले स्क्रिनमा पनि मिथुन राशि हुने महानुभावहरूका लागि यो साउन कस्तो रहला भनेर एउटा सानो एउटा फिचर, एउटा चाहिँ तस्बिर मैले चाहिँ पिक्चर एउटा कुण्डलीको चाहिँ तस्बिर मैले प्रस्तुत गरेको छु, यो हेर्न सक्नुहुन्छ। मिथुन राशि लग्न भएको कारणले लग्नमा चन्द्रमा छ, आफ्नो राशि लग्नबाट द्वितीय भावमा सूर्य तथा शुक्र ग्रहको ग्रहगोचर, तृतीय भावमा त्यहाँनिर बुध ग्रहको ग्रहगोचर रहेको छ भने चतुर्थ भावमा केतु ग्रहको ग्रहगोचर रहेको छ भने यहाँनिर भाग्य स्थानमा शनि, कर्म स्थान दशम स्थानमा गएर राहु भने द्वादश स्थानमा बृहस्पति र मङ्गल ग्रहको ग्रहगोचर रहेको छ। हजुरहरूलाई थाहा छँदैछ मैले राशिफल भन्दाखेरि जहिले पनि त्यो समग्रमा राम्रो नराम्रो सबै कुराहरू केलाउँछु र त्यसको उपायहरू पनि बताउँछु। पहिला सुरुमा स्वास्थ्यको विषयमा चर्चा गरौँ। स्वास्थ्यको दृष्टिकोणले हेर्नुपर्दाखेरि मिथुन राशि हुने महानुभावहरूलाई आफूलाई चाहिँ त्यति नराम्रो चाहिँ छैन। स्वास्थ्यको दृष्टिकोणले हेर्नुपर्दा सामान्य यो अलिकति कमजोर छाया भएकाहरूलाई, अब सामान्य बच्चाहरूलाई यसो बिरामी हुने, झ्याङझ्याङ हुने, यसो हेराउन जानुपर्ने अवस्थाहरू, यसो झारफुक गर्नुपर्ने अवस्थाहरू रहन सक्छ हैन। अब त्यो तपाईँले माने पनि नमाने पनि अब यस्तो कुराहरू कमजोर छाया भएको समयमा तन्त्रमन्त्रको प्रभाव पर्छ। अलिकति नेगेटिभ ऊर्जा भन्नुहुन्छ तपाईँ, नेगेटिभ रेले असर गर्छ भन्नुहुन्छ अथवा नकारात्मक शक्ति अब भूतप्रेतको असर सामान्य रहन सक्छ बच्चा बच्चीको दृष्टिकोणमा सामान्य रूपमा भने। आफ्ना लागि असर नगरे पनि बुवा आमाको स्वास्थ्यमा सामान्य समस्याहरू रहन सक्छ र दमका रोगीहरूलाई पनि केही यो राहु ग्रह तपाईँको के छ भन्दाखेरि दशमस्थ राहु र चतुर्थ केतु रहिरहँदासम्म दमका रोगीहरूलाई पनि केही असर चाहिँ गर्न सक्ने र अलिकति नराम्रा सपनाहरू देख्ने कुराहरू त्यो कुराहरू देखाउँछ। तर स्वास्थ्यगत रूपमा धेरै नराम्रो होइन। बुवा आमाप्रति अलिकति सजग र सानो बच्चाहरू हो भने अलिकति सजग त्यो अवस्थामा रहनुपर्छ, अन्यथा तपाईँको स्वास्थ्यगत दृष्टिकोणले राम्रै छ। आय आम्दानीका दृष्टिकोणले हेर्नु पर्दाखेरि पराक्रम भावको मालिक ग्रह धनस्थानमा आएर बसेको छ भनेको तपाईँले मेहनत गरेको मेहनत चाहिँ फेल खाँदैन हैन। तपाईँले जुन किसिमको मेहनत गर्नुभएको छ त्यो खेर जाँदैन। मेहनत गरे अनुसारको धन तपाईँले कमाउन सक्नुहुन्छ। मेहनतमा धेरै भर पर्छ है। धन कमाउने कुरामा चाहिँ मेहनत धेरै गर्नुपर्छ, सामान्य मेहनतले हुँदैन। धनका मामलामा हेलचक्राइ नगर्नु अनि अलि विचार पुर्याउनु पर्ने देखिन्छ। अब बुध ग्रहको पनि ग्रहगोचर छ, शुक्र ग्रहको पनि ग्रहगोचर छ। स्त्रीको माध्यमबाट तपाईँले धन आम्दानी गर्न सक्ने अथवा स्त्रीको कार्यबाट, स्त्रीको साथबाट तपाईँले सफलता प्राप्त गर्न सक्ने योगहरू पनि यहाँनिर बनिराखेका छन्। तपाईँलाई केही समस्याहरू छन् भने स्त्रीको साथ लिएर, आफ्नो जीवनसाथीको साथ लिएर पुरुषहरूले अगाडि बढ्दा अथवा आफ्नो दिदीबहिनी आमाको साथ लिएर अगाडि बढ्दाखेरि पनि राम्रो हुन्छ, अथवा स्त्री नै हुनुहुन्छ भने पनि स्त्रीकै साथ लिएर अगाडि बढ्दाखेरि राम्रो धनका मामलामा भन्ने देखिन्छ। जस्तै पैसा उठाउने क्रमहरू हुन्छन्, कहिलेकाहीँ व्यक्तिका चाहिँ पैसा फसेका हुन्छन् हैन। हो, त्यो स्त्रीको साथ लिएर तपाईँ पैसा उठाउन लाग्नुभयो भने त्यो पैसा उठ्न सक्ने चान्सेस बढी छ भन्ने कुरा हो। अब यहाँनिर मिथुन राशिले ख्याल गर्नुपर्ने कुरा, स्त्रीसित अलिकति वैरभाव पनि हुनसक्छ, स्त्रीबाट फाइदा चाहिँ हुन्छ। साउन महिनामा स्त्रीसित भनेको श्रीमतीसित हुनसक्छ, दिदीबहिनीसँग हुनसक्छ, आमासँग हुनसक्छ हैन, फुपूहरूसँग हुनसक्छ। स्त्रीसँग वैरभाव त कता न कता मन मालिन्य चाहिँ हुनसक्छ, सामान्य झगडाहरू हुनसक्छ। तपाईँ स्त्रीसँग हुने वाद विवादबाट भने श्रावण महिनामा बस्नुपर्छ। स्त्रीसँग झगडा गर्ने कुराबाट बस्नु होला।
अनि गरी स्त्री हुनुहुन्छ भने पुरुषसँग चाहिँ झगडाबाट चाहिँ बस्नु होला। यो साउन महिना अलिकति स्त्रीको पुरुषसँग, पुरुषको स्त्रीसँग चाहिँ यो योग जसको जे राशि हो त्यही अनुसार चाहिँ त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि अलिकति वैर भावत्व आउने देखिन्छ। किनकि सूर्य र शुक्र ग्रह एकै ठाउँ छन्। सूर्य र शुक्र शनि चाहिँ सूर्यका शुक्र र शनि शत्रु राशि, त्यहाँ शत्रुता भाव आउँछ भनिन्छ क्या। त्यसो गर्दाखेरि धेरै मिलेको सम्बन्धमा पनि खराबी आउन सक्छ। त्यो कुरामा अलिकति वाद विवाद, त्यो कुरामा चाहिँ वाद विवादबाटै टाढा रहेको चाहिँ राम्रो हुने भयो। त्यो मामलामा राम्रो छ। होइन भने अब फेरि साथ सपोर्ट पनि त्यत्तिकै छ, स्त्रीबाट धेरै कुरामा लाभ लिन सकिन्छ भन्ने योग छ भने आम्दानीका दृष्टिकोणले धेरै राम्रो भन्नु मिल्दैन, तर कमजोर छैन। आर्थिक स्थिति मजबुत रहनेछ। तपाईँको आर्थिक स्थिति मजबुत छ भने आय आम्दानीका स्रोतहरूलाई केही हदसम्म तपाईँले बढाउन सक्नुहुन्छ। मेहनत चाहिँ मेहनत गर्नुपर्छ, जति धेरै मेहनत गर्यो त्यति धेरै लाभ मिल्ने हो। यहाँनिर तपाईँलाई सामान्य मेहनतले फल दिँदैन। केही अरू समय कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ सामान्य मेहनत गरेर पनि धेरै राम्रो लाभ लिन सकिन्छ होइन। अब सामान्य मेहनतले मान्छेले धेरै कमाएको हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि धेरै मेहनत गरेर पनि हात लाग्यो शून्य हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू अलि मेहनत चाहिँ मेहनती हुनुपर्छ। त्यस्तै गरेर अब के छ भन्दाखेरि अर्को कुरा तपाईँहरूको अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गरौँ। विद्या स्थानको मालिक ग्रह अथवा भनौँ सन्तान ज्ञान बुद्धिको मालिक ग्रह गएर द्वितीय तृतीयमा ग्रह गोचर गर्दै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूका लागि भने राम्रो छ। यद्यपि अलिकति परीक्षा प्रतियोगिता प्रतिस्पर्धा गर्ने व्यक्तिहरू अलिकति त्यो परीक्षा प्रतियोगिता प्रतिस्पर्धाको जुन तयारी त छँदैछ, त्यो सँगसँगै माता भगवती दुर्गाको आराधना, शुक्रबारको व्रत बस्दा पनि अझ त्यसले तपाईँलाई थप ऊर्जा र त्यसले झन् तपाईँलाई अलिकति चाहिँ शुभ चाहिँ गराउँछ, अलिकति तपाईँलाई राम्रो हुने चान्सेस झन् बढाउँछ। त्यो चाहिँ गर्न आवश्यक छ। अब गीत सङ्गीतमा लागेका व्यक्तिहरू, विशेष गरेर मोडलिङ गर्ने होइन, यो फिल्मी क्षेत्र आर्टिस्ट यो कुराहरूमा भएका व्यक्तिहरूले विशेष रूपमा यो श्रावण महिनामा अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा उच्च व्यक्तिहरूबाट राम्रो किसिमको मान सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। भने गीत सङ्गीतमै लागेका व्यक्तिहरूका लागि सूर्य ग्रह शत्रु भएको कारणले आफ्ना प्यारा व्यक्तिहरूसँग त्यहाँनिर चाहिँ अलिकति शत्रुता भाव आउन सक्ने अथवा आफूले गर्दै नगरेको गल्तीको दोषको भागीदार पनि बन्नुपर्ने अवस्था हुने भएको कारणले गीत सङ्गीतमा रहेका व्यक्तिहरू अलिकति थोरै सतर्क रहनुपर्ने कुरामा पनि थोरै यहाँनिर त्यो सन्दर्भ चाहिँ जोडिएको छ। भने अर्को कुरा के छ त भन्दाखेरि अब प्रेम सम्बन्धको विषयमा चर्चा गरौँ। प्रेम सम्बन्ध राम्रै देखिन्छ, पहिलादेखि आएको खटपटहरू समाप्त हुनेछ। सामान्य वाद विवाद हुने कुरा अलिअलि देखिन्छ, वैरभाव त सामान्य देखिन्छ, तर पनि त्यसलाई धेरै ठुलो कुरा लिनु पर्दैन। प्रेम सम्बन्ध राम्रै रहेको छ। सन्तानका निमित्त केही दौडधुप तपाईँको हुन सक्छ भन्ने देखिन्छ। सुरुमा काम नबने पनि सन्तानका कामहरू अन्तिममा भने बन्नेछन्। शिवजीको आराधना गर्नु विशेष रूपमा, सन्तानको काम बनेको छैन अथवा सन्तानको केही समस्याहरू भयो भने शिवजीको आराधना गर्नु। साउनको महिना यसै पनि शिवजीको आराधना गर्ने महिना हो, त्यो गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ सन्तान पक्षबाट। अब वैवाहिक जीवनको विषयमा चर्चा गर्नुपर्दाखेरि वैवाहिक जीवनमा भने अलिकति केही समस्याहरू र अलिकति केही खटपटहरू रहन सक्ने देखिन्छ। किनकि वैवाहिक जीवन अथवा त्यो भावको मालिक ग्रह द्वादशस्थ भएको छ, त्यसले अलिकति सामान्य खटपट रहन सक्छ। जीवनसाथीसित तालमेल अलिकति नमिल्न सक्छ, केही केही कुराहरूमा खटपट रहन सक्छ। त्यो कुरामा चाहिँ आफू त्यो अब झगडा हुने वातावरण नै हुन नदिने नि होइन, त्यो गरियो भने राम्रो हुने र अलिकति आफू झुकेर अगाडि बढ्नुपर्ने देखिन्छ। तर वैदेशिक यात्राको लागि तयारी गरिरहेका जनहरूका लागि भने राम्रो पक्ष देखिन्छ। वैदेशिक यात्रा तपाईँको सफल हुने चान्सेस बढी नै छ। अझ त्यसमा पनि तपाईँले गुरुहरूसँग केही परामर्श गरेर यदि अप्ठ्यारो ग्रह दशा भएमा ग्रह शान्ति गरेर अगाडि बढ्दा पनि राम्रो हुन्छ। अर्को कुरा के छ भन्दाखेरि जो व्यक्तिहरू विदेशमै रहेर काम गरिरहेका छन् त्यस्ता व्यक्तिहरूले राम्रो लाभ लिन सक्नेछन्। जस्तै सुनमा लगानी गरेका व्यक्तिहरू, अनि गएर चाहिँ जग्गा जमिनमा लगानी गरेका व्यक्तिहरू, अथवा भनौँ यो रत्न पत्थरहरू विभिन्न किसिमका यस्तोमा र आगो जन्य चिजहरू भनेको होटलमा लगानी गरेका व्यक्तिहरूले श्रावण महिनामा अलिकति राम्रो लाभ चाहिँ लिन सक्छन् है, राम्रो लाभ लिन्छन्। श्रावण महिनामा राम्रो लाभ हुने चाहिँ तपाईँहरूका लागि देखिएको छ। त्यो मामलामा भने विदेशमै रहेर यी क्षेत्रमा लगानी गरेका अथवा यी व्यापार व्यवसाय गरेका व्यक्तिहरूका लागि पनि श्रावण महिना यो साउन महिना राम्रो देखिन्छ। विदेशमै रहेर जस्तै अब एक देशबाट अर्को देशमा जाने तयारीका लागि भने अलिकति थोरै विघ्न बाधाहरू आउन सक्छन्। गणेशजीको आराधना गरेर अगाडि बढ्दाखेरि त्यो मोर देन तपाईँहरूलाई बेटर हुनेछ। भाग्यको कुरा गर्नुपर्दाखेरि भाग्यमा शनि ग्रह बसेको कारणले काम त हुन्छ तर ढिलो हुन्छ भनिएको छ। भाग्य 70% भन्छ, यो सामान्य भाग्य भनिन्छ। अब यो भाग्यको 70% बल छ, अलि मेहनत गर्नैपर्छ, अलि कडा मेहनत गर्नुपर्छ। ग्रह छ, राम्रो छ। जस्तै के उदाहरणको लागि के भन्दाखेरि जस्तै एउटा गाई चाहिँ दुहुने गाई हो हैन, त्यसले दुध दिन्छ हैन, त्यसले चाहिँ अब छाक्कै 10 माना दुध दिन्छ हैन। तर दुध दिन्छ भनेर तपाईँले घाँसपात नगर्ने, त्यसको चाहिँ अब राम्रोसँग स्याहार सुसार नगरेसम्म त त्यसले तपाईँलाई दुध त दिँदैन। स्याहार सुसार गरेको खण्डमा, तपाईँले स्याहार सुसार गर्दाको खण्डमा 10 माना होइन 11 माना पनि दिन्छ भने जस्तो अवस्था तपाईँको लागि बनिराखेको छ हैन। ग्रहको अवस्था राम्रो छ, भाग्यमा शनि ग्रह गएर आफ्नै राशिमा बस्नु त्यो पनि राम्रो अवस्था हो। तर अब मेहनत चाहिँ तपाईँले कति गर्ने भन्ने विषयको भएको कारणले 70% भाग्य छ। मेहनतमा अलि बढी ध्यान दिनु पर्यो, कर्ममा बढी ध्यान दिनु पर्यो, त्यो भयो भने राम्रो हुनेछ हैन। अनि कर्मस्थानको कुरा गर्नुपर्दाखेरि काममा भने यो राहु ग्रह तपाईँको कर्मस्थानमा रहिरहँदासम्म, जबसम्म यो मीन राशिमा राहु छ त्यति बेलासम्म चाहिँ तपाईँको काममा भने अस्थिरता, अलिकति चाहिँ काममा अस्थिरता देखिन्छ। मिथुन राशिलाई 2-2.5 वर्ष भइसक्यो शनि ग्रहको दशाले छोडेको, तर पनि अझै पनि त्यति राम्रोसँग प्रोग्रेस गर्न सकेको अवस्था चाहिँ छैन, राम्रो ग्रोथ भएको अवस्था छैन। किन भन्दाखेरि भाग्यस्थानको शनिले पनि त्यति समयमै फल दिन सकिराखेको छैन र कर्मस्थानमा रहेको राहुले पनि काममा अस्थिरता ल्याउने, कामबाट सन्तुष्टि नदिने देखाउँछ। अलिकति स्थानान्तरणका योगहरू चाहिँ देखिन्छन्। यद्यपि त्यो भन्दै गर्दाखेरि धेरै नै नराम्रो चाहिँ होइन, अलिकति काममा रहेका व्यक्तिहरू अलिकति सजग रहनुपर्छ। नयाँ नयाँ अवसरहरूको अवसर त देखिन्छन्, अवसरहरू देखिन्छन्, तर कामबाट भने सन्तुष्टि नहुन सक्छ भनिन्छ। अब काममा निकै समस्याहरू परिराखेका छन् भने आफ्नो ग्रह कुण्डली चिनाका दशाहरू पनि कस्ता चलेका छन् यसो त्यो पनि विचार गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रा कुण्डली हाम्रो चिनामा चाहिँ यता जस्तो के हुन्छ भन्दाखेरि राशिफल कहिलेकाहीँ धेरैले मलाई भन्नुहुन्छ राशिफल जे भन्यो त्यसको ठ्याक्कै विपरीत हुन्छ गुरु, तपाईँले जहिले राम्रो हुन्छ भन्नुहुन्छ त्यही दिन नै नराम्रो हुन्छ। अनि जहिले त्यो के हो भन्दाखेरि तपाईँको कुण्डलीमा रहेको ग्रहले धेरै इफेक्ट गरेको क्या। कुण्डलीमा रहेको ग्रह र तपाईँको दशा कस्तो चलेको छ, जस्तै अब हामीले त यो त तपाईँको राशिका आधारमा बनाउने कुरा हो होइन, यो त चन्द्र राशिमा आधारित हुन्छ, तपाईँको जुन नाम राशि हुन्छ त्यो आधारमा बताउने, त्यो कुण्डलीको आधारमा त होइन। त्यसो भएर कस्ता दशा चलेका छन् त भन्ने कुरा, नराम्रो दशा चलेका छन् भने अलिकति मात्रै राम्रो हुन्छ, धेरै राम्रो हुँदैन होइन। धेरै राम्रै दशा चलेका छन् भने त्यहाँ ठ्याक्कै राम्रो फल प्राप्त हुन्छ हो। त्यो कुराहरू पनि अलिकति दशाका कुराहरू जान्नुपर्ने देखिन्छ। भने लाभ अलिकति खर्चमा वृद्धि चाहिँ हुन्छ है, खर्चमा, किनकि लाभ स्थानको मालिक ग्रह द्वादश भावमा गएर बसेको छ र यो षष्ठम भावको मालिक ग्रह पनि हो। शत्रुहरूले कता न कता अलिकति सताउन सक्छन्। मिथुन राशि हुने महानुभावहरूका लागि शत्रु प्रकोप देखिन्छ है, शत्रुले सताउन सक्छन्। अझ विशेष गरेर मुद्दा मामिला खेपिरहेका व्यक्तिहरू अलि सतर्क रहनुपर्ने महिना चाहिँ यो साउन महिना हो। मुद्दा मामिलाका विषयमा अब अलिकति सतर्क रहनुपर्छ। गुप्त शत्रुहरूले गुप्त चाल चलेर तपाईँलाई चाहिँ विभिन्न किसिमको चाहिँ फन्दामा चाहिँ पार्न सक्छन्, त्यो मामलामा तपाईँहरू सतर्क रहनुपर्छ। अब बढी नै समस्या भएको छ भने एकचोटि ज्योतिषीय परामर्श लिएर पनि केही उपायहरू हुन्छन्, भैरव आराधनाहरू हुन्छन्, त्यो गरेर पनि अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अनि अर्को कुरा जस्तै पहिलादेखि नै रोगले सताएका, नयाँ रोगी भन्दा पनि पुराना जस्तै केही रोगहरूले सताइराखेको थियो, उपचार गर्दा गर्दा अब तपाईँहरू त्यही रनिङमै हुनुहुन्छ भने त्यस्ता रनिङमा भएका बिरामीहरूलाई पनि अलिकति चाहिँ गाह्रो चाहिँ गराउन सक्छ भनिन्छ। र ऋण अलिकति अब थोरै कता न कता आर्थिक परेशानी, ऋणै भन्नु पनि मिल्दैन होइन, आर्थिक परेशानी, आफूसँग पैसा भएर पनि पैसाको भोग उपभोग गर्न नमिल्ने अवस्था जस्तो चाहिँ रहन्छ। आर्थिक परेशानी चाहिँ तपाईँलाई केही रहन सक्छ, समयमा चाहिँ अब आफूलाई आवश्यकता परेको बेलामा सहयोग नगर्ने अवस्थाहरू पनि रहन सक्छ भने खर्चमा वृद्धि, अत्याधिक रूपमा खर्चमा वृद्धि हुन सक्छ। पैसो भन्ने कुरामा तपाईँले जति कन्ट्रोल गर्न सक्यो त्यति राम्रो, अति है। यो खर्च चाहिँ तपाईँको व्यापक खर्च हुने योगहरू चाहिँ बनिराखेको छ। खर्च के छ भन्दाखेरि दुई किसिमको खर्च देखाउँछ, एउटा राम्रो खर्च देखाउँछ भने अर्को चाहिँ तपाईँको जग्गा जमिन अथवा खानपानको खर्च देखाउँछ क्या। राम्रो खर्च भनेको चाहिँ तपाईँको शुभ कार्यमा खर्च हुने देखाउँछ। शुभ कार्यमा खर्च भयो भने त्यसले चाहिँ भोलिका दिनमा त राम्रो होला, आज जस्तै तपाईँले घरहरू किन्ने कुरा अथवा एउटा घर बनाउँदाखेरि भएको खर्च त त्यसलाई खर्च भन्नु भएन नि त, त्यो त भोलि त्यो त तपाईँले आनन्द लिने कुरा हो नि त। तर केवल रमाइलो मनोरञ्जन, केवल चाहिँ मस्तीका लागि गरिएका खर्चहरू, अनावश्यक खर्चहरू, जसले एउटा ठाउँ खाएको पैसाले 10वटा ठाउँमा काम गर्न सकिन्थ्यो हो, त्यो सोचहरू हुनुपर्छ। खर्च भन्नाले अनावश्यक खर्चहरू बढी मात्रामा हुन सक्नेछन्। खर्चको मामलामा अलिकति सतर्क रहनुपर्ने देखिन्छ होइन।
अब भाग्यको विषयमा कुरा गरेँ मैले, कर्मको विषयमा, जागिरको विषयमा पनि कुरा गरेँ। अब यो प्रमोसन चाहने व्यक्ति, सरुवा चाहने व्यक्तिलाई त अब यो स्थानान्तरणको योगै छ, त्यो अवश्यमै अब तपाईँहरूको लागि हुन्छ। अब व्यापार बिजनेस गर्ने व्यक्तिहरूका लागि कस्तो छ भन्ने कुरा, व्यापार बिजनेस गर्ने व्यक्तिहरूका लागि विशेष गरेर मैले अघि पनि भने सुन, यो अब जग्गा जमिनको व्यापार व्यवसाय गर्ने व्यक्तिहरू, रत्नहरूको व्यापार व्यवसाय गर्ने जनहरू, पनि गएर यो अलिकति यो स्टेसनरी, कापी किताब यो यस्तो विषयको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि अधिक लाभदायी अवस्था चाहिँ बन्न सक्छ। होटल इत्यादिहरू पनि भने अन्य व्यापार व्यवसायी जनहरूका लागि मध्यम किसिमको छ, धेरै राम्रो पनि भन्नु मिल्दैन, धेरै नराम्रो पनि भन्नु मिल्दैन। गाडी सवारी साधनका व्यापार व्यवसायी जनहरूका लागि मध्यम किसिमको छ। यद्यपि शनि ग्रहले तपाईहरुलाई राम्रै फल दिइराखेको छ, त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। धेरै नै समस्याहरू परिराखेको अवस्थामा ज्योतिषीय परामर्श लिएर पनि अगाडि बढ्दाखेरि राम्रो हुन्छ। समग्रमा हेर्दाखेरि अब ठिकै छ अवस्था, त्यति धेरै नराम्रो छैन। मैले नराम्रा पक्षहरू र त्यससँग बस्ने उपायहरू पनि बताएँ। अब वैदेशिक यात्राको विषयमा योग छ, वैदेशिक यात्राको योग तपाईँहरूका लागि बनिराखेको छ, सक्सेस हुने चान्सेस बढी नै छ। विशेष गरेर डिपेन्डेन्ट भिसामा जान चाहने होइन, अब एउटा व्यक्तिसँग लागेर जाने व्यक्तिहरू, त्यस्तो डिपेन्डेन्ट भिसामा जाने व्यक्तिहरूका लागि अझ बढी चान्सेस चाहिँ रहन सक्छ भन्छ। अन्य तुलना अन्य कुराहरू गर्दाखेरि राम्रै छ। अब कुरा गरौँ साउन महिनाको कति गते चाहिँ तपाईँहरूका लागि राम्रो, श्रावणको कति गते नराम्रो भन्ने विषयमा हामीहरू चर्चा गर्छौँ। श्रावणको हजुरहरूका लागि के छ भन्दाखेरि 1 गतेबाट 5 गतेसम्म, श्रावणको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते शनिबारसम्मका दिनहरू तपाईहरुका लागि अत्यन्तै राम्रा दिनको रूपमा चाहिँ रहेका छन्, अति राम्रा दिन रहेका छन् 5 गतेसम्म। भने 5 गते पछाडि 6 गते, 7 गते, 6 र 7 8, 6 7 र 8 गते साउन महिनाकै नराम्रो दिनको रूपमा रहन सक्छन्। धेरै हानि नोक्सानी कष्टहरू हुन सक्ने कुराहरू देखिन्छ। अत्यन्तै सावधान, अत्यन्तै सतर्क रहेर अगाडि बढ्नुहोला। अलिकति सतर्क रहनुपर्ने दिन तपाईँको लागि 6 7 8 भए। त्यसपछि अब बाँकी रहेका दिनहरू कुरा गर्नु पर्दाखेरि 9 10 11 12 13 14, 14 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। यी दिनहरूमा विभिन्न राम्रो लाभ लिन सक्नुहुनेछ भने 15 र 16 गते भने अलिकति सतर्क रहनुपर्छ। अलि खर्चमा वृद्धि हुन सक्ने, हानि नोक्सानी कष्टहरू, काममा व्यवधानहरू आउन सक्ने दिन 15 र 16 गते, 15 र 16 गते रहेका छन्। त्यस पछाडि गएर अब हजुरहरूका लागि के देखिन्छ त भन्दाखेरि 17 18 19 20, 19 20 21 22 23 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन् भने 24 र 25 गते, 24 र 25 26 गते पनि दिउँसो 2 बजीसम्म छ भनेको 24 25 26 3 दिन चाहिँ सामान्य छ, तटस्थ, नराम्रो नराम्रो तटस्थ खालको चाहिँ दिनहरू छन्। त्यस पछाडि अगाडि गएर अब हजुरहरूका लागि बाँकी रहेका दिनहरू 32 गतेसम्मको बाँकी दिनहरू भने हजुरहरूका लागि राम्रा रहेका छन्। साउन महिनामा विशेष गरेर अब हजुरहरूले अब भोलेनाथकै महिना हो, भोलेनाथकै सेवा आराधना गर्दाखेरि राम्रो हुन्छ। ग्रह शान्ति गर्न, पूजापाठ गर्न पनि श्रावण महिना अत्यन्तै राम्रो मानिन्छ। यदि हजुरहरू चिना टिप्पण कुण्डली हेराउन अथवा ग्रह शान्ति गर्नको लागि पनि मलाई सम्झन सक्नुहुनेछ। मैले समग्रमा मिथुन राशि हुने महानुभावहरूका लागि यो साउन महिना कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र हजुरहरू मसँग व्यक्तिगत रूपमा पर्सनली रूपमा चिना टिप्पण कुण्डली बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने हजुरहरू प्रत्यक्ष भेट गर्न सक्ने जन प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जन वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी आफ्नै कोठाबाट प्रत्यक्ष भेटे जसरी नै तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप भाइबरमा जोडिनुपर्छ। 9821502108 यो नम्बर रहेको छ। अब अहिले स्क्यामको समय पनि छ, मानिसहरू स्क्याम गर्दछन्। जस्तै हाम्रै च्यानलको नाम राखेर युट्युब च्यानल खोलेर तपाईलाई भ्रम पारिरहेका हुन सक्छन्, अध्यात्म ज्योतिष नै नाम राखेर हैन। त्यस्तै गरेर हजुरहरूसँग मेरो फोटो राखेर वाट्सएपमा भाइबरमा पनि फ्रड गर्न सक्छन्। कहिलेकाहीँ त्यस्तो हुन्छ। कहिलेकाहीँ फोन गर्दाखेरि जस्तै हाम्रो यो स्क्रिनमा राखिएको नम्बर छ, फोन गर्दाखेरि त्यही नम्बर ठोकिएर अन्त जान्छ। त्यो धेरैचोटि हुँदो रहेछ। मलाई धेरै भक्तले अनि भएर ज्योतिष हो भन्दाखेरि म ज्योतिष हो भन्ने, अनि गएर पैसा पठाइदियो भनेर अब तपाईँ त्यो भनेर चाहिँ अन्तिममा चाहिँ लापत्ता हुने त्यस्तो पनि पाइन्छ। त्यसैले पूर्ण रूपमा म हो वा होइन भन्ने कुरा चाहिँ पूर्ण रूपमा चाहिँ नबुझिकन चाहिँ त्यो कामहरू नगर्नु होला। अब अहिले स्क्याम, अब यो मान्छेहरू विभिन्न क्षेत्रमा ठग गर्दछन् हैन। अब यो ज्योतिष यस्तो ठाउँमा आएर पनि मान्छेहरूले ठग्ने ओर्ने कामहरू गरिराखेका हुन्छन्, त्यस्ता किसिमका फटाहरू चाहिँ निश्चय हुन सक्छन्। तपाईँको कारणले त्यो मामलामा चाहिँ सतर्क रहनुपर्छ। जस्तै अब मसित जस्तै तपाईँहरू वाट्सएप भाइबरमा मेरो तपाईँहरू जोडिसके पछाडि तपाईँले केही कुराहरू गरेर तपाईँहरूले म हो होइन भन्ने कुरा पक्का गरेर मात्रै कुरा गर्नु होइन। त्यस्तै गरेर अब यता फेसबुकमा हाम्रो आचार्य गुरु आइडी रहेको छ, त्यहाँ जानुभयो भने आचार्य गुरु मेरो आइडी नै छ, अध्यात्म ज्योतिष भन्ने एउटा मेरो फोटा छ, तपाईँको आइडी पनि हो। त्यहाँभन्दा अतिरिक्त चाहिँ हजुरहरूले चाहिँ नगर्नु। जुन फेसबुक आइडीमा चाहिँ मेरो युट्युब च्यानल पनि कनेक्सन भएको हुन्छ त्यहाँ मात्रै तपाईँहरू जोडिन सक्नुहुन्छ होइन। अब फर्जी त्यस्ता किसिमका कुराहरूलाई इग्नोर गरिदिनु होला भन्ने यो सानो एउटा जानकारी पनि गराउन चाहेँ, किनकि मानिसहरू अहिले विभिन्न किसिमको एउटा फन्दामा परिरहेका हुन्छन्, त्यसैले यो जानकारी गराएँ। यो जानकारीसँगै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।